गर्दै आइरहेको छौँ है। र हामीले सुरुमा एउटा कोपिङ स्ट्राटेजीमा हामीले ग्राउन्डिङ टेक्निकको बारेमा बुझिसक्यौँ। त्यस्तै हामीसँग अर्को थेरापी अथवा टेक्निक रहेको छ, कग्निटिभ बिहेभियरल थेरापी छ है। सुरुमा हामीले यो कग्निटिभ बिहेभियरल थेरापी भनेको के हो भनेर
पुरै याद गर्न आएन भने सिबिटी भने पनि हुन्छ।
सिबिटी।
सर्टकट।
यो बुझ्नुभन्दा अगाडि चाहिँ हामीले चाहिँ कग्निटिभ भनेको के हो भनेर बुझ्छौँ ल। कग्निटिभ भनेको चाहिँ हाम्रो चाहिँ थिङ्किङ प्रोसेस हो कि हामीले चाहिँ कसरी थिङ्किङ गर्छौँ, त्यो प्रोसेसलाई नै कग्निटिभ भन्छ क्या। यसलाई चाहिँ नेपालीमा संज्ञानात्मक भन्छ ल। अलिकति नेपाली पनि अप्ठ्यारो भएकोले तपाईँहरूले कग्निटिभ अथवा थिङ्किङ प्रोसेस भनेर सम्झिनु होला ल। र यो कग्निटिभ बिहेभियरल थेरापी चाहिँ एउटा मनोवैज्ञानिक उपचार विधि हो, जसले चाहिँ रिसलाई पनि कन्ट्रोल गर्छ है, रिसलाई पनि कन्ट्रोल गर्छ। र कग्निटिभ बिहेभियरल थेरापीले चाहिँ के भन्छ भने मान्छेमा कुनै पनि प्रब्लम, समस्या आउनु चाहिँ कुनै पनि स्थितिले होइन, परिस्थितिले होइन, सिचुएसनले होइन, हामीले व्याख्या गर्ने कुराले चाहिँ समस्या निम्ताउँछ भनेर चाहिँ यो सिबिटीले भन्छ। बुझ्नुभयो?
Yes.
कुनै पनि समस्या आउनुमा सिचुएसन नभएर हाम्रो बुझाइ, व्याख्या गर्ने, हामीले त्यसलाई एक्सप्लेन कसरी गरेको छौँ भन्ने कुरा चाहिँ यसले बताउँछ है। अब यो चाहिँ कसरी, यसले चाहिँ कसरी यो प्रोसेस चाहिँ पुरा भयो भनेर चाहिँ सिबिटीले चाहिँ बताउँछ। जस्तै सिचुएसन, अनि त्यसपछि थट्स, इमोसन, बडीली सेन्सेसन र बिहेभियर एकअर्कामा कसरी जोडिएको छ भनेर चाहिँ यसले बताउँछ है। र हामीसँग सुरुमा चाहिँ कुनै पनि समस्या आउनु अगाडि चाहिँ हामीलाई के आउँछ? परिस्थिति आउँछ नि है।
Condition.
अब रिसको परिस्थिति हामी यहीँबाट क्रिएट गर्छौँ ल। जस्तै तपाईँलाई कुनै पनि एकजना साथीले डट पेन माग्दा दिएन भने त्यो सिचुएसन भयो, भएन?
Yeah.
भयो है। त्यतिखेर तपाईँमा कस्तो खाले थट्स आउँछ, विचार कस्तो आउँछ?
Revenge.
परिस्थिति पेन दिएन, तपाईँले माग्दा पेन दिएन, तपाईँको थट्स के आयो? ल, सुरुमा हामी नेगेटिभ तरिकाबाट जाउँ है त। मेरो पनि पालो आउला भन्ने, मेरो पनि पालो आउला है, उसले मलाई हेप्यो भन्ने हो। त्यो भएपछि तपाईँको इमोसन के भयो?
Anger. Anxious.
रिस भयो है। रिसले गर्दाखेरि तपाईँको बडीमा चाहिँ कस्तो प्रकारको सेन्सेसनहरू आयो त? पसिना आउने, रातो हुने, के के हुन्छ त्यस्तै? भन्नु त सक्नु न। हार्टबिट बढ्ने, अनि
Blood pressure.
Blood pressure high हुने, अनि अरू के के हुन्छ? काम्ने, थरथराउने, त्यो भयो। अब तपाईँको बिहेभियर के हुन्छ? त्यो साथीलाई के गर्नुहुन्छ त्यो भएपछि?
छिट्टै।
हजुर? के भन्नुहुन्छ? बोलाउनुहुन्न? चाहिँदैन भने तपाईँको व्यवहार नकारात्मक तरिकाले गयो है। यही प्रोसेसलाई हामीले फेरि सकारात्मक तरिकाले सोच्दा त्यही सिचुएसनलाई हामीले जोड्ने ल।
दिए पनि लिँदैन।
पेन दिएन भने हाम्रो थट्स अर्कै तरिकाले सकारात्मक रूपमा लिँदाखेरि उसलाई त्यो चाहिएको थियो होला भनेर सोच्यो भने हाम्रो एउटा मात्र थियो होला, एउटा मात्र थियो कि उसले सुनेन कि मैले मागेको भनेर हामीले त्यो इमोसन के हुन्छ?
छैन होला।
इमोसन जस्तै ठिकै छ, नभए अर्को छ।
No worry.
के हो त्यस्तो भयो भने इमोसन स्याड हो?
No.
Happy है।
Adjustable.
ल, बुझ्नुहुँदैछ? ल, ह्याप्पी भयो है, ह्याप्पी इमोसन भयो। ह्याप्पी इमोसन भएपछि तपाईँको त्यो अघिको जुन सिम्टम्सहरू थियो नि, नकारात्मक सोचमा आउने सिम्टम्सहरू थियो, त्यो आउँछ, आउँदैन?
No. Out of mind.
तपाईँले कस्तो व्यवहार गर्नुहुन्छ?
Polite. Polite.
ठिकै छ, उसलाई तरिकाले।